आज चाहिँ हामी हाम्रो नरेन्द्र लावती उर्फ सुनिल लावती सरको धान थन्क्याउने कार्यक्रम आज छ। के भन्छ त्यसलाई, कुन्यु लाउने प्लस धान झाँट्ने। अगाडि हाम्रो सूर्य सर बोरा बोकेर हिँड्दै हुनुहुन्छ। त्यहाँ चाहिँ लगभग कति 12-20 बोरा जति बोरा छ। त्यो बोरा चाहिँ नि भरेर आज ऊ त्यो उकालोमा, यो उकालोमा सुई सुई अब जङ्गलले देखिँदैन, यो उकालो लाने। ल है, यहाँनिरको फेरि अर्को विशेषता पनि हेर्नु त, यहाँ दुईतिर खोला पनि ठ्याक्कै भेट भएको सङ्गम स्थल छ। अनि तीमाथि फेरि अर्को पुल पनि छ, हेर्नु त लु, नजिकै नजिकै 100 मिटरको फरकमा।
मित्रहरू, अब यो चाहिँ हामी यसरी सबै कलेक्ट गरेर बिटा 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 बनाएर यहाँ खलेगरा भन्छ, यो खलेगरामा यसरी ल्याएर यहाँनिर पिटेर धान जाँटेर हैन, पराल चाहिँ एकतिर अनि धान चाहिँ खलेगरामा राख्ने गर्छौँ।
तल छिराउने टाइम अलिकति भएको छैन।
मलाई फेरि एउटा काम दिएको छ आज।
के काम हो?
चेटालको सुन्तलाबारी भिडियो सुन्तलाबारी के?
उहाँले चाहिँ जाँड खाँदै हुनुहुन्छ।
जाँड हो है यो चाहिँ।
उहाँले चाहिँ नि एकदम सुरक्षित गर्दै हुनुहुन्छ आफूलाई। कसरी हुन्छ?
आफूले न आफ्नोलाई।
यसको चाहिँ मैले
सबैको लिलै गरौँ ल।
उहाँहरू चाहिँ सर मिसहरू दुईजना मिक्लाजुङ गाउँपालिकाको कृषि कर्मचारी हुनुहुन्छ।
ठाउँ राम्रो, फेरि राम्रो मान्छे, राम्रो, साह्रै राम्रो,
धान भर्न आउनुभएको हो। मिक्लाजुङ गाउँपालिकाले कृषि अनुदान रु 50,000 40 मुरी बनाउने कृषकलाई दिने गरेको छ।
झ्याम्मै।
त्यही भएर उहाँहरू धान भर्न आउनुभएको छ गाउँपालिकाको तर्फबाट। यस पश्चात चाहिँ हामी धान भरिसकिसकेपछि 10 मुरी धान लिएर उकालो बाटो लागिरहेका छौँ।
ल अब यो सिमले बेसीको धान चट्टसँगले पछारिसकिसकेपछि हामी चाहिँ धान लिएर उकालो लाग्यौँ।
ल है हजुर।
हेलो सूर्य सर, ल कति बोक्यो? एक मुरी कि?
एक मुरी बोक्यो
आम्बो, ल हे। यहाँ हाम्रो जग्गा धनी जो नरेन्द्र लावती हुनुहुन्छ, उहाँ पनि लिएर आउँदै हुनुहुन्छ। लगभग उहाँको 21 पाथी एक मुरी छ होला। के छ, पसिना आयो?
आयो आयो।
यहाँहरूलाई थाहा छ होला, मुरीमा चाहिँ 20 पाथी हुने गर्दछ है।
के छ तेजन सर, राम्रो छ नि?
एकदम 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 राम्रो छ।
ल अब उहाँहरू चाहिँ फेरि धान लिएर आउँदै हुन्छ। कोही पछाडि खाजाका चिजहरू के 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 बोकेर डालो थुन्चेमा लिएर आउँदै हुन्छ। अब फेरि हामी उकालो लाग्यौँ। यसरी हामी उकालो लाग्दैछौँ, हेर्नुहोस्।
यसरी 1 घन्टा उकालो बाटो हिँडेपछि हामी घर पुग्छौँ।
ठुलो छ त भाले त अनि। पैसा टाउको उतार्नु त।
नगर्न हौ कस्तो।